विकेन्द्रीकरण तथा स्थानीय स्वायत्त शासन, decentralization and local self governance. Key concepts in the context of governance and public administration. In countries like Nepal, where diverse communities and geographical challenges make centralized governments less effective, bring government closer to the people, enhancing participation, efficiency, and accountability. शासकीय प्रणालीको एउटा तरिका भयो जहाँ भूगोलको चुनौती हुनसक्छ र विविध अनि वर्गीय समाजमा केन्द्रीकृत शासन प्रणालीबाट त्यो शासन प्रणालीलाई जनताको समक्ष अझ नजिक लाने, सरकार जब अझ नजिक जान्छ जनता नजिक, त्यस्तो प्रणालीलाई अथवा त्यस्तो तरिकालाई नै विकेन्द्रीकरण भनिन्छ। यसले सरकारलाई जनता नजिक पुर्याउँछ, सहभागिता बढाउँछ, प्रभावकारिता बढाउँछ र उत्तरदायित्व पनि यसमा सरकारको देखिन्छ। विकेन्द्रीकरण आफैमा एउटा प्रक्रिया हो जसमा जुन शक्ति हुन्छ, कार्य, विभिन्न कार्यहरू हुन्छन्, दायित्वहरू हुन्छन्, स्रोत साधनहरू केन्द्रको सरकारबाट विभिन्न स्थानीय तहको सरकारसँग पुर्याउने तरिका नै विकेन्द्रीकरण हो। अब यसमा विभिन्न प्रकारहरू छन्। एउटा administrative decentralization shifts responsibility for planning, financing and managing certain public functions from the central government to lower levels of government, local institutions or non-governmental organization. केन्द्रका जति पनि काम कुराहरू छन्, कामहरू अथवा दायित्व जति पनि प्रशासकीय कार्यहरू हुन्छन् त्यसलाई स्थानीय तहसम्म पुर्याउने, स्थानीय सरकारसम्म पुर्याउने। Decentralization, redistribution of decision-making authority and financial and management responsibilities within central government structures. अब कार्यको बाँडफाँड, delegation, transfer of decision-making authority and responsibilities to semi-autonomous organization not fully controlled by the central government but accountable to it. माथिको केन्द्रको सरकारले पुरै रूपमा चाहिँ त्यसलाई नचलाउने, तर अलिकति त्यसमा त्यस सरकारको अथवा त्यहाँको स्थानीय सरकारको दायित्व अथवा उसले विभिन्न कुराहरू चाहिँ केन्द्रको सरकारलाई भनिराख्ने अथवा हामीले यस्तो गऱ्यौँ भनेर जानकारी गरिराख्ने, त्यस्तो खालको अलिकति डेलिगेसन टाइपको एउटा दूत पठाएको भने जस्तो डेलिगेसन। र माथिको यो डिकन्सन्ट्रेसन रहेछ, एउटा डेलिगेसन भयो, यो प्रकार भयो। Political decentralization devolves decision making power to elected local governments, allowing them to exercise greater authority over their jurisdiction. अब क्षेत्राधिकार तोक्ने एउटा राजनीतिक रूपमा स्थानीय सरकारले पनि आफ्नै प्रक्रियाबाट आफ्नै फैसलाहरू गर्ने त्यस्तो शक्ति चाहिँ स्थानीय सरकारसँग पनि हुने भयो। Fiscal decentralization assigns financial responsibilities and revenue raising powers to the local governments, enabling them to fund their activities through local taxes, fees or transfers from the central government. मुख्य भनेको स्थानीय सरकारले नै आफ्नै रूपमा बजेट बनाउन सक्ने अथवा करहरू बनाउन सक्ने, यस्ता जति पनि आर्थिक पक्षका कुराहरू छन् स्थानीय सरकारले पनि गर्न सक्ने भयो। उद्देश्यहरूमा enhance local governments and public service delivery, सार्वजनिक सेवाहरू बढाउने, स्थानीय शासन प्रणालीको अझै मजबुत हुने, इन्क्रिज सिटिजन पार्टिसिपेसन, अब नागरिकको सहभागिता बढ्ने, फोस्टर इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकास अझै बढेर जाने, improve government accountability and transparency, पारदर्शिता र यो उत्तरदायित्व बोध सरकारले गराउने अथवा सरकारले गराउने भन्दा सरकारले गर्दछ यो विकेन्द्रीकरण भएमा, विशेष गरेर स्थानीय तहमा यी कुराहरू बढाउनु पर्यो। अब लोकल सेल्फ गभर्नेन्सहरू, local self governance refers to the autonomous functioning of local government units where they have the authority to govern themselves, make decisions and manage public resources within the jurisdiction. आफ्नो क्षेत्राधिकार भित्र भएका जति पनि स्रोत साधनहरू छन् त्यसको उपयोग गर्ने, कसरी गर्ने भन्ने कुराको विचार गर्ने र त्यसलाई सही ढङ्गबाट सही तरिकाले प्रयोगमा ल्याउने, त्यो स्थानीय सरकारको भूमिका अथवा उसको क्षमतालाई प्रदान गर्ने, त्यो नै स्थानीय सरकार लोकल सेल्फ गभर्नेन्स अथवा स्थानीय जुन प्रणाली छ त्यसलाई उनीहरू आफ्नै तरिकाले चल्न सक्ने भयो भन्नाले एक हिसाबमा माथि केन्द्रलाई हेरिराख्नु पर्ने भएन। अब यसको सिद्धान्तहरूमा अटोनोमी, आफै चल्न सक्ने, पार्टिसिपेसन सहभागिता, जस्तै local elections, public consultations and community meetings, मिटिङहरू, चुनावहरू गर्ने, सरसल्लाह माग्ने जनसमुदायबाट, यस्ता विभिन्न कुराहरू आफै गर्न सक्छन् स्थानीय सरकारले। अकाउन्टेबिलिटी, अब आफूले जे गरेछ त्यसमा उत्तरदायित्व बोध भएर गर्ने, अथवा कुनै कार्यहरू गर्न लागेको छ भने त्यसमा अब हामीले यस्ता गऱ्यौँ भनेर पारदर्शी को भूमिका, पारदर्शी हुने आफ्ना कार्यहरूमा। अब नेपालको सन्दर्भमा स्थानीय सरकारहरू छन्, त्यसमा अब नगरपालिका, गाउँपालिकाहरू, त्यस्तै अब यो डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी भन्ने छ, जिल्लामा एउटा हुन्छ सहकार्य समिति जस्तो, सहकार्य गर्नको लागि। पावर्स एन्ड रेस्पोन्सिबिलिटी छ। लोकल गभर्मेन्ट नेपाल के भनेको छ यहाँ, responsible for wide range of function, education, health। अब यो जति पनि अत्यावश्यक कुराहरू छ, यसमा स्थानीय सरकारको प्रत्यक्ष भूमिका हुन्छ। लिगल फ्रेमवर्क, अब यो Local Governance Operation Act 2017, अब यो अति नै महत्त्वपूर्ण नीति छ यो नेपालको, अथवा कानुन छ भनौँ, जे भने पनि यसकै आधारमा भएर स्थानीय सरकारहरू चल्छ, बन्छ। अब यसमा फाइदाहरू के छ? अब यो यसको फाइदा विशेष त के छ भन्दाखेरि स्थानीय सरकारले आफ्नै नियमहरू बनाउन सक्छन्, जुन नियमहरू त्यही अवस्थाका लागि एकदम मिल्दछ, सुहाउँदो सुहाउँदो नियम कानुनहरू बनाउने स्थानीय सरकारले बनाउन सक्छ। त्यस्तै अब सेवाको कुरा गऱ्यो भने सार्वजनिक सेवाहरू अथवा जति पनि सेवाहरू चाहिन्छ नागरिकलाई, त्यो चाहिँ अलिकति छिटो रूपमा प्रभावकारी ढङ्गमा नागरिकले पाउँछ भन्ने कुरा भयो। त्यस्तै अब नागरिकताको पनि अर्थपूर्ण भूमिका हुन्छ यसमा। जस्तो स्थानीय सरकार बनाउनलाई स्थानीयकै एकदमै कानुनी ढङ्गबाट उनीहरूले यो सरकार बनाउने फेर्ने त्यो काम चाहिँ नागरिक अलिकति, नागरिक पनि स्वयं आफै दायित्वबोध भएर, नागरिकले आफै पनि बुझेर यसतर्फ लाग्ने भयो। स्ट्रेन्थन डेमोक्रेसी, अब प्रजातन्त्रलाई अलिकति मजबुत बनाउने भयो, किनभने प्रजातान्त्रिक मूल्य मान्यताहरू यसमा चल्ने भयो। अब यो चाहिँ फाइदाको रूपमा भयो। अब यो नहुन पनि सक्छ अथवा हुन पनि सक्छ। अब कति तहसम्म भइराखेको छ त्यो आफ्नो ठाउँ हुनसक्छ, तर यसका फाइदाहरू छन्। चुनौतीहरू पनि छन्। अब स्थानीय सरकारको आफ्नै क्षमता नहुन पनि सक्छ, जस्तो दक्ष कर्मचारी नहुन सक्ला, कुनै ठाउँ अलिकति दुर्गम जिल्लाहरू हुनसक्छ, दुर्गम स्थानहरू हुनसक्छ, त्यहाँ चाहिँ भौतिक संरचनाहरू नै नभएको अथवा स्रोत साधनहरू पनि अपर्याप्त मात्रामा भएका अवस्थामा अप्ठ्याराहरू हुन्छन्। अब फिजिकल कन्स्ट्रेन्ट्स पनि त्यही हो, आर्थिक रूपमा चुनौतीहरू आउँछन्। जस्तो अब केन्द्रको सरकारले अथवा अन्य सरकार, अन्य माथिका सरकार, अन्य तहका सरकारले सिधै स्थानीय तहसँग काम गर्दाखेरि आर्थिक रूपमा चाहिँ सहायता गर्नुपर्ने हुन्छ। कति समयमा यो तल्लो तहको सरकारले माथिकै अथवा केन्द्रलाई नै हेरिराख्नुपर्ने, अब हामीलाई आर्थिक सहायता चाहियो भने हेरिराख्नुपर्ने अवस्था पनि हुनसक्छ। भन्नाले आर्थिक क्षमता, आर्थिक रूपमा सबल हुने पक्ष स्थानीय सरकारसँग नहुन पनि सक्छ। त्यस्तै पोलिटिकल इन्टरफेरेन्स नेपालको हालमा देखिन्छ, जस्तो केन्द्रले जस्तो गरिराखेको छ त्यो केन्द्रीय सरकारको हावा स्थानीय सरकारलाई, स्थानीय सरकारलाई पनि लाग्ने, त्यहाँको चुनावी माहौललाई पनि लाग्ने र त्यहाँको जस्तो केन्द्रमा भएको चाहिँ केन्द्रमा जस्तो छ स्थानीय सरकारले पनि त्यसरी रूपमा गर्न खोज्ने राजनीतिक रूपमा भन्नाले राजनीतिक भूमिकाहरूमा बढी हस्तक्षेप चाहिँ माथिल्लो तहबाट हुने, माथिको केन्द्रको सरकारबाट स्थानीय सरकारलाई खासै गन्दै नगर्ने जस्तो खालको, त्यो खालको अलिकति नराम्रो भूमिका पनि देखिन्छ। यो चाहिँ राजनीतिक हस्तक्षेप जस्तो भयो। अब यसमा अर्को चाहिँ एउटा त अब हामी क्षेत्र छुट्याउँछौँ, यो विकेन्द्रीकरणमा क्षेत्र छुट्याउँछौँ, त्यसले गर्दा अब क्षेत्र क्षेत्रमा पनि अब कुनै क्षेत्र अलिक धनी हुनसक्छ, कुनै क्षेत्र अलिक गरिब हुनसक्छ। त्यस कारण अब कसैले चाहिँ बढी फाइदा उठाएको हुनसक्छ, अब कसै कुनै क्षेत्रमा अझै पनि गरिबका गरिबी नै हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो विकेन्द्रीकरणले पनि अझै सही ढङ्गबाट भएन भने यसले पनि अलिकति असमानताहरू देशैभित्र पनि अथवा एउटै राज्यभित्र पनि असमान क्षेत्रहरू यसले झन् थप बनाउन सक्छ। यो पनि एउटा चुनौती भयो। कोअर्डिनेसन इस्यु, अब त्यसमा अब हामी संविधानमा जति नै सहकार्य सहिष्णुता, अब यो जति पनि यस्ता कुराहरू मिलेर गर्नुपर्छ भन्ने कुरा भए पनि अब यो स्थानीय सरकारको पनि नहुन सक्छ। स्थानीय सरकार स्थानीय सरकार बिच पनि, दुई स्थानीय सरकार बिच पनि अथवा स्थानीय सरकार र केन्द्रीय सरकारहरू बिच पनि अलिकति मिलेर काम गर्ने वातावरण नहुन सक्छ। अब त्यसमा आफ्नै नीतिगत रूपबाट अथवा कार्यगत रूपमा पनि त्यो अलिकति भिन्नताहरू हुनसक्छ र त्यसको लागि सहकार्य नहुन सक्छ। यो पनि एउटा चुनौतीको रूपमा भयो। विशेषता भनेको अब यो आफ्नो क्षमता नहुन सक्छ, आर्थिक कठिनाइहरू हुनसक्छ, राजनीतिक हस्तक्षेप भइहाल्यो, त्यसपछि असमानताहरू, क्षेत्रीय असमानताहरू, त्यसकै अब सहकार्यको अलिकति कमजोर भूमिका। अब नेपालको हितमा के छ? नेपालको हितमा अब यो नयाँ संविधानले पनि यो तीन तहको सरकार तोकिदिएकै छ र स्थानीय सरकारलाई केही 22वटा जति अधिकारहरू दिएका छन्। अब यसमा अब नेपालको विकेन्द्रीकरणको हिसाबमा अब यो आफ्नै छ, आफ्नै तरिकाले चल्न सक्ने, आफ्नो क्षेत्रमा भएको स्रोत साधनहरू मजाले प्रयोग गर्न सक्ने, त्यस्तै समावेशी छ। जस्तो वडाको समिति बनाउनु पर्यो भने पनि विभिन्न अलिकति सीमान्तकृत वर्गहरूबाट पनि प्रतिनिधित्व त्यहाँमा पठाइने र सदस्य बनाइने त्यस्तो केही त्यस्ता नियमहरू पनि छन्। सारांशमा भन्दा यी दुई अति नै आवश्यक पक्ष हुन्। यी दुई लोक स्थानीय सरकार र यो विकेन्द्रीकरण एक हिसाबमा यो अत्यावश्यक कुराहरू छन्, किनभने नेपाल जस्तो अलिक भूगोलीय रूपमा र अलिकति यो जात जातीय रूपमा पनि फरक भएको हुनाले नेपाल जस्तो देशमा यो अति आवश्यक छ। यसले विकासलाई पनि द्रुत गतिमा बढाउने भयो र प्रजातान्त्रिक सहभागिता पनि बढाउने भयो। त्यस्तै अब सार्वजनिक सेवा त बढ्ने नै भइहाल्यो यस कारणले गर्दा। तर अझ पनि यसमा के चुनौतीहरू छन्, जस्तो अब आफ्नै स्थानीय सरकारको आफ्नै क्षमता पनि नहुन सक्छ, कार्यदक्षता पनि नहुन सक्छ। यस कारणले गर्दा केही चुनौतीहरू जस्तो राजनीतिक हस्तक्षेपहरू पनि हुने भयो। यो थियो विकेन्द्रीकरण तथा स्थानीय स्वायत्त शासन। नेपालको हकहितमा केही उदाहरणहरू, यो प्रत्यक्ष उदाहरणहरू हेर्न सक्छौँ। अब यो पढ्ने भन्दा our local government is recognized by the constitution having taxation power. कर उठाउने स्थानीय सरकारसँग अधिकार छ। The practice of legislature means there is a practice of getting approval of plans, programs and budget from assemblies. अब आफ्नै प्लान कार्यक्रम के के हुन्छ, अब सबै बजेट ल्याउने सबै स्थानीय तहले गर्न सक्छ। Elected representatives have the right to implement the plans and there is the provision of judicial committees to play the role of judicial body. अब कानुनी हिसाबमा यो न्यायिक समितिहरू पनि स्थानीय तहमै बनाउन सक्ने पनि छ। यसले चाहिँ अब न्याय पालना भएको छ कि छैन भने न्याय दिने कुराहरूमा स्थानीय तहमा केही अब अघि हामीले द्वन्द्व पनि हेऱ्यौँ, त्यस्तो द्वन्द्वहरू मिलाउने कुराहरू पनि हुनसक्छ। So there is a complete package of our governance under our federal structure. अनि हालको बनावटमा नेपालमा स्थानीय स्वायत्त जुन शासन प्रणाली छ एकदम मजाको छ भन्न खोजेको छ। Local government, which is a medium to reach government to the doorsteps of the people, is often democracy at the grassroots. अब यो चाहिँ प्रजातन्त्र तल्लो तल्लो तहमा पुगेको भन्ने बुझिन्छ। In the context Nepal, it is also medium to bring Singha Durbar to the yards of the people of villages. अब यो हामी सुन्दै पनि गरे हो, सिंहदरबारलाई गाउँसम्म पुर्याउने, व्यक्तिसम्म पुर्याउने भन्ने कुरा भयो। अब नेपालको कानुनी हिसाबमा अथवा संविधान लेखिए अनुसार Part 5 of the Constitution has arranged the structure of the state and devolution of the state power. भाग 5मा यो कुरा लेखिएको छ। Article 56(1) of the Constitution defines that the main structure of the first Federal Republic of Nepal shall be of three levels. अब यो तीन तह हुने होइन, यो धारा 56 उपधारा 1मा लेखिएको छ। All three space of government exercise the power of the state of Nepal pursuant to the Constitution law. त्यहाँ अब 22वटा अधिकारहरू मजाले तोकिएका छन्, जस्तो यो नगर प्रहरी हुने, सहकारी हुने, अपरेसन अफ लोकल ट्याक्सेस, यो कर उठाउन सक्ने, विभिन्न कर उठाउन सक्ने, चार्जहरू लाउन सक्ने, tourism fee, advertisement tax, business tax, अनेक थरीको यो करहरू लाउने भन्ने छ। अब यो चाहिँ स्थानीय सरकारले आफै पनि आफ्नो लागि अनेक थरीका करहरू ल्याउन सक्ने र आर्थिक रूपमा ऊ अलिकति बलियो हुने भन्ने कुरा भयो। अब यसमा कतिको पालना भएको छ छैन त्यो अर्को कुरो भयो, तर यसमा अधिकारहरू छन् स्थानीय तहलाई। अब यो न्यायिक समिति पनि छ भनेको छ। यसले चाहिँ अब स्थानीय तहमा गाउँ सहरमा हुने झैझगडाहरू यसले मिलाउने, एउटा अलिकति कानुनी हिसाबमा पनि खेल्ने, कानुनी हिसाबमा भूमिका खेल्ने भन्ने छ। यो पनि अति नै राम्रो पक्ष हो। त्यस्तै अब उदाहरणहरू हेर्दा यसमा हेरौँ, एउटा उदाहरण के छ भने यो जुन प्रहरीको कुरा छ, यो प्रहरीको कुरामा अलिकति यो तिन तहको पक्ष अथवा चाहिँ यो तिनवटा सरकारको जति सम्बन्ध छ यसले प्रस्ट्याउँछ, अझै पनि हाम्रो कमजोरी यसले बनाउँछ। जस्तै के भनेको छ, Federal Police Act, which is crucial for regulating police function from recruitment to deployment of police personnel, remains in limbo due to disagreements over whether this authority should rest with the Nepal Police Headquarter or decentralized. अब यो चाहिँ माथि यही केन्द्र तहमा हुने कि अब प्रदेशीय तहमा हुने कि भन्ने कुरामा यो पनि देखाउँछ। यो चाहिँ अब स्थानीय सरकारसँग भन्दा पनि यो समग्रमा नेपालको चित्रण योमा गरिएको हो। While provinces have enacted police laws independently of federal legislation, the absence of corresponding federal laws renders these provincial laws unenforceable. Constitutional conflicts between state and federal laws further complicate the situation, leading to frustration among provincial governments, while police laws remain dormant due to the absence of federal legislation. अब यो समग्रमा भन्न खोजेको यो माथि प्रदेशमा पनि एउटा कानुन छ, तल प्रदेशमा एउटा कानुन छ, र त्यस्तै माथि केन्द्रमा पनि एउटा कानुन छ। त्यो दुईटा कानुन चाहिँ बिच अलिकति समझदारी नभएको, अब प्रदेशले आफ्नै कानुन बनाउने तर अब फेरि त्यो जुझ्ने, अब यस्ता अलिकति समस्याहरू देखिएको भनेर यहाँ लेखिएको छ। If the federal government thinks that provincial governments are not capable of handling sensitive issues like security, it is the responsibility of the federal government to support and enable them rather than backtracking from the implementation of federalism. अब लाग्छ कि स्थानीय भन्दा पनि प्रदेश जुन सरकारले यदि गर्न नसकेको खण्डमा गर्न सकेको जस्तो लाग्दैन भने केन्द्र सरकारले आफै अलिकति अगाडि भएर केही कदमहरू चाल्न पर्यो। Establishing a centralized control mechanism to prevent the misuse of rights could be a possible solution, ensuring proper monitoring, evaluation and corrective action. अब यो सुझाव भयो, केन्द्रीय रूपमा यसो एउटा के चलाउने तरिकाहरू अथवा सिस्टम अथवा के प्रणाली बनाइयो भने त्यसले अलिकति अब अन्यथा रूपमा नराम्रो रूपमा चाहिँ अथवा जुन अधिकारको दुरुपयोग नहोस् भन्ने हेतुले गर्न सकिन्छ भन्ने कुरा छ। तर यो एक हिसाबमा प्रदेश र केन्द्रीयको कुरा भयो, यसमा स्थानीय तहको खासै गफ कुरा आएन, गफ आएन। अब यसमा अलिकति छ, यसमा पनि थोरै दिएको छ यो भन्ने शीर्षक त एन्टी करप्सन एन्टिक्स। यसमा सिधा रूपमा के भनेको छ भन्दा the important point is that when corruption is being decentralized, all we have is all centralized agencies to fight corruption. अब हालको यो भ्रष्टाचारको जुन मुद्दा छ, अब अहिले के भनेको छ भन्दाखेरि अब यो भ्रष्टाचार पहिला केन्द्रमा हुने, तर पछि पछि चाहिँ, पछि पछि भन्दा नि हाल चाहिँ त्यो चाहिँ झन् त्यो पनि विकेन्द्रीकरण भएर स्थानीय तहमा पुगेको भन्ने छ। अनि त्यसको लागि के चाहियो अथवा भ्रष्टाचार अलिकति कम गर्नको लागि के चाहियो, एउटा केही संस्थाहरू चाहियो। अब त्यो संस्थाहरू कहाँ छन् भन्दा त्यो संस्थाहरू चाहिँ केन्द्रमा नै सीमित छन्। अब त्यसलाई पनि अब गाउँसम्म पुर्याउनु पर्ला, स्थानीय तहसम्म पुर्याउनु पर्ला, तर अलिक त्यो भएको छैन भनेको छ। यहाँ भनेको त CIA do have outreach agencies, but the structure is not matched by distribution of special courts. Even अब यो चाहिँ अलिकति जुन निकाय सिआई भ्रष्टाचार अलिकति कम गर्ने अथवा भ्रष्टाचार हेर्ने, भ्रष्टाचारमाथि अलिकति ठुलै रूपमा चाहिँ रोक्ने अथवा के हुन्छ अब त्यसमा त्यो उसको कार्यप्रणालीहरूमा चाहिँ यो स्पेसल कोर्टसँग मिलेको छैन भनेको छ। भन्न खोजेको अब त्यसको अलिकति तरिकाहरू भएन एक हिसाबमा त्यही भन्नु खोजेको। Even Madhesh Pradesh attempt to control provincial level corruption by enacting Lokpal Bill has defined its goal as investigations are made subject to the CI decision. अब यो सिआई भन्नाले यो केन्द्रमै भर पर्नुपर्ने भयो भन्नाले जति पनि अब यदि प्रदेशले नियम बनाएको खण्डमा पनि त्यो चाहिँ अब माथिको यो केन्द्रीय रूपमा रहेका जति पनि आयोगहरू छन् त्यसमै भर पर्नुपर्ने भयो। In the constitution, we do have provision to establish provincial investigation bureaus, but there is no progress in implementation. अब यो एक हिसाबमा भन्दा चाहिँ यो पनि केमा आयो भने प्रदेश र केन्द्रीय सरकारकै कुरामा आयो। तर एक हिसाबमा भन्यो भने यो चाहिँ अब यो विषय कहाँ जोडिन्छ भने जस्तो विकेन्द्रीकरणको त कुरा गरियो, अनेक थरीका विकासका कुरा पनि गरियो, तर अब यो भ्रष्टाचार पनि सँगसँगै विकेन्द्रीकरणसँग गइराखेका छन्। त्यसलाई हेर्ने निकाय के कसले हो, त्यो कुरा चाहिँ अलिकति चुनौतीको रूपमा देखिएको छ भन्न मात्रै खोजिएको हो। अब त्यो किनभने खर्च पनि उसले आफैले गर्छ, खर्च अरे के अरे उसले पैसा पनि अथवा बजेट पनि उसले आफै बनाउँछ, खर्च पनि उसले आफै हेर्छ र खर्च कति भयो भन्ने कुरा पनि उसले आफैले हेर्छ स्थानीय सरकारले। अब त्यसो हुँदाखेरि यो तिनै तिनटै दुई तिन द्वन्द्वात्मक चरित्र देखिन्छ, दुई तिनटै कुरै एउटै निकाय अथवा एउटै संस्था अथवा एउटै कुराले गर्दा त्यो चाहिँ अलिकति त्यहाँ भ्रष्टाचार मौलाएको हुनसक्छ। त्यसका लागि हेर्ने निकाय चाहिँ को भन्ने कुरा चाहिँ अलिक अप्रस्टिएको छ। त्यसकारण अब यसमा अब यहाँ चाहिँ स्थानीय भन्दा पनि केन्द्र र प्रदेशै कुराहरू मिलेको छैन भनेको छ। अब यो चाहिँ भ्रष्टाचारको समय भ्रष्टाचारसँगै सम्बन्धित विषय भयो, तर त्यो चाहिँ स्थानीय स्वायत्त शासनभित्रै पर्ने भयो, चुनौतीको रूपमा भयो भन्न खोजेको, उदाहरणको लागि मात्रै। ठिक छ, हामी अझै अध्ययन गर्दै जानेछौँ। धन्यवाद।